दर्शकवृन्द, निर्देशक चन्द्र पन्तमा आखिर के छ त्यस्तो जसले अभिनेता पल शाहलाई यसरी लट्ठ बनाएका छन्? नेपाली सिनेमामा एउटा सुपरस्टारले एउटै निर्देशकसँग एउटा होइन, दुईटा होइन, पुरै तीन तीनवटा सिनेमा साइन गर्नु कुनै चान्चुने कुरा होइन। आज हामी खोल्दैछौँ पल र चन्द्र पन्तको त्यो भित्री कनेक्सन। भर्खर मात्र दशैंमा रिलिज हुने बहुप्रतीक्षित चलचित्र आबाट आमा 2 को पहिलो चरणको सुटिङ सकिएको मात्र के थियो, शुक्रबार निर्देशक चन्द्र पन्तले पल शाहलाई आफ्नो नयाँ र तेस्रो प्रोजेक्टमा औपचारिक रूपमै अनुबन्ध गराएर सबैलाई चकित पारिदिएका छन्। नाम र हिरोइन तय नभएको यो प्रोजेक्टमा पलले तुरुन्तै हस्ताक्षर गरेका छन्। आखिर पलले चन्द्र पन्तलाई यति धेरै आँखा चिम्लेर विश्वास किन गरिरहेका हुन् त? हालै मात्र प्रदर्शनमा आएको यो जोडीको पहिलो चलचित्र आबाट आमाले घरेलु बक्स अफिसमा 13 करोड रुपैयाँभन्दा बढीको छप्परफाँड व्यापार गर्दै सिनेमालाई ब्लकबस्टर साबित गरेको थियो। नेपाली बक्स अफिसमा लगानी सुरक्षित गर्नु नै ठूलो चुनौती रहेको बेला चन्द्र पन्तले पललाई जुन तहको व्यावसायिक सफलता र दर्शकको अपार माया दिलाए, त्यसले पलको मनमा पन्तप्रतिको विश्वास चट्टान जस्तै बलियो बनाइदियो। यो फिल्म पल शाहको करियरकै सर्वाधिक सफल चलचित्र पनि हो। अझ अचम्मको कुरा त के छ भने उनीहरूको दोस्रो चलचित्र आबाट आमा 2 दशैंको अवसरमा रिलिज हुँदैछ। यो चलचित्र रिलिज भएर नतिजा आउनु अघि नै पलले तेस्रो चलचित्र साइन गर्नुले के प्रमाणित गर्छ भने चन्द्र पन्तको काम गर्ने शैली, मेकिङ र भिजनप्रति पल शाह 100% ढुक्क हुने गरेका छन्। अहिले डबिङ र पोस्ट प्रडक्सनमा रहेको आबाट आमा 2ले पनि बक्स अफिसमा पुरानै रेकर्ड तोड्नेमा निर्माण पक्ष कन्फिडेन्ट देखिएको छ। नयाँ प्रोजेक्टका लागि अहिले पल शाह मात्र फाइनल भएका छन्। बाँकी कास्ट र क्र्यूको खोजी भइरहेको जनाइएको छ। तर एउटा कुरा पक्का छ, 13 करोडको कलेक्सनबाट सुरु भएको यो जोडीको यात्रा अब ह्याट्रिक मार्ने दाउमा छ। दर्शकवृन्द, के नेपालका राजनीतिज्ञहरू सामान्य हाँसो र व्यङ्ग्य पनि पचाउन नसक्ने गरी कमजोर भइसकेका हुन्? चर्चित टेलिभिजन सो कमेडी दरबार विरुद्ध अचानक प्रेस काउन्सिलमा उजुरी परेको छ र यसको पछाडि जोडिएको छ सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको नाम। पछिल्लो एपिसोडमा सभामुख र सांसदहरूको मानहानि भएको भन्दै उजुरी परेपछि अहिले युट्युबमा भिडियो काटछाँट गरिएको छ, जसले सिङ्गो कमेडी क्षेत्रमा ठूलो भूकम्प ल्याइदिएको छ। आउनुहोस्, पर्दा पछाडिको सनसनीपूर्ण भित्री कथालाई खोतलौँ। कमेडी दरबारको नवौं एपिसोडको ट्रेलर रिलिज हुने बित्तिकै सत्तारूढ दल रास्वपाभित्र खैलाबैला मचियो। ट्रेलरमा प्रयोग गरिएको संसदको लोगो र महिला सांसदहरूप्रति लक्षित संवादलाई लिएर रास्वपाकी सांसद समीक्षा बास्कोटाले सिधै कार्यक्रमका निर्णायक मनोज गजुरेल र निर्देशक श्रद्धा प्रसाईलाई फोन घुमाइन्। निर्माण पक्ष संसदको लोगो हटाउन त तयार भयो, तर संवाद र दृश्य कुनै हालतमा नहटाउने अडानमा बस्यो। त्यस लगत्तै रास्वपा निकट अधिवक्ता खगेन्द्र चापागाईको नामबाट सिधै प्रेस काउन्सिलमा उजुरी ठोकियो। उजुरी परेपछि प्रेस काउन्सिलले एक्सन लियो र प्राइम टेलिभिजनलाई स्पष्टीकरण सोध्यो। टेलिभिजनले ट्रेलर प्रसारण नगर्ने जवाफ फर्काएपछि काउन्सिलले डिजिटल पार्टनर OSR डिजिटललाई निर्देशन दिँदै भिडियोमा बिप हाल्न लगायो। कार्यक्रममा प्रयोग भएको संसदको लोगो पूर्ण रूपमा ब्लर गरिएको छ। सभामुखले सजिनाको नाम लिएर मुस्कान छोडेको ट्रेलरको त्यो हिट दृश्यबाट सजिनाको नाम नै उडाइदिएको छ। रास्वपाका सांसदलाई लक्षित गर्दै प्रयोग गरिएको च्वाक शब्द र सभामुखको मिमिक्रीका थुप्रै संवादहरू सम्पादन गरेर हटाइएको छ। आफ्नो पसिना र मेहनतमा अरूले नै कैँची चलाएपछि कमेडी दरबारको टिम यति बेला आगो भएको छ। कार्यक्रमका निर्माता विक्की अग्रवालले फेसबुकमा निकै भावुक र आक्रोशित स्ट्याटस लेख्दै भनेका छन्, हामीले हरेक हप्ता लेखाई अभ्यास र कलाकारहरूको मेहनतबाट तयार गरेको सामग्रीमा कसैले सजिलै कैँची चलाउँदा निकै चित्त दुख्दो रहेछ। अब के नेपालमा चलचित्र जस्तै टेलिभिजन कार्यक्रम पनि रुहाउने मात्रै बनाउँदा पो ठिक हुने हो कि? त्यस्तै सभामुख डिपी अर्यालको मिमिक्री गरेका कलाकार तथा लेखक सरोज भण्डारी र प्रचण्ड बनेका विकास अर्याल लगायतले पनि स्ट्याटस लेख्दै सामान्य व्यङ्ग्य र मिमिक्रीलाई समेत पचाउन नसक्ने प्रवृत्तिप्रति तीखो प्रहार गरिरहेका छन्। सबैभन्दा रोचक र अचम्मको कुरा के छ भने जुन एपिसोडलाई लिएर यत्रो बवन्डर मचाइएको छ, त्यही एपिसोडमा रास्वपाका सांसद राजु पाण्डे सहित 3 जना अन्य सांसदहरू आफै गेस्ट बनेर पुगेका थिए। कार्यक्रमभरि आफ्नै पार्टीमाथि गरिएको व्यङ्ग्यमा उनीहरू मजाले हाँसेर रमाइरहेका देखिन्छन्। कार्यक्रम सकिएपछि पनि सांसद पाण्डे तथा अन्य सांसदहरूले कुनै असन्तुष्टि भने जनाएका छैनन्।
तर बाहिर बसेका नेताहरूले भने व्यङ्ग्य पचाउन सकेनन्। के नेपालमा राजनीतिक दल र नेताहरूमाथि व्यङ्ग्य गर्न नपाइने अघोषित सेन्सरसिप सुरु भएको हो त? अहिले कला क्षेत्रमा यो प्रश्न तरङ्गित भइरहेको छ। बोल्न पाउने अधिकार भनेर नयाँ पुस्तालाई जिताएका जनताहरूले पनि यही प्रश्न गरिरहेका छन्। दर्शकवृन्द, चाडपर्वको छेको पारेर यसपालिको भदौ महिनामा बक्स अफिस कब्जा गर्ने दाउमा रहेका करिब एक दर्जन नेपाली फिल्मका निर्माताहरूको यति बेला निद्रा हराम भएको छ। कारण हो केजीएफका रक्की भाइ अर्थात् कन्नड सुपरस्टार यसको बक्स अफिसमा सनसनीपूर्ण इन्ट्री। यस वर्षको भदौ महिना नेपाली सिनेमाका लागि महाभिडन्तको महिना बनिरहेको छ। तीज, जनै पूर्णिमा र कृष्ण जन्माष्टमी जस्ता पर्वको लामो बिदाको फाइदा उठाउन कुलबुवाको बेहुली रेखा थापा निर्देशित माया भनेकै यस्तै होलादेखि प्रियङ्का कार्कीको लगानी रहेको मास्टर्नीसम्मका झन्डै एक दर्जन फिल्महरू लाइनमा बसेका थिए। तर अब यो सम्पूर्ण रिलिज क्यालेन्डरमा एउटा ठुलो भूकम्प जाने निश्चित भएको छ। आइतबार मात्रै एउटा यस्तो घोषणा भयो जसले नेपाली निर्माताहरूको होस हवास उडाइदिएको छ। बहुप्रतीक्षित भारतीय ग्याङ्स्टर फिल्म टक्सिक आगामी भदौ 10 गतेका दिन विश्वभर रिलिज हुने भनिएको छ। नेपालमा केजीएफ रिलिज पछि यसको कत्रो ठुलो फ्यान फलोइङ छ भन्ने कुरा त तपाईलाई जगजाहेर नै छ। अब सबैभन्दा ठुलो मार कसलाई पर्दैछ त? भदौ 12 गते अर्थात् जनै पूर्णिमाको दिन नेपाली बक्स अफिसमा बेहुली, मास्टर्नी र पार्वती एकसाथ भिड्ने तयारीमा थिए। मास्टर्नी भदौ 5 गतेको लागि अगाडि सरिसकेको छ र बाँकी छन् दुई फिल्महरू। परोक्ष रूपमा भदौका सबै फिल्म प्रभावित हुने सम्भावना छ, तर प्रत्यक्ष भने 12 गतेका फिल्मलाई हुने सम्भावना रहन्छ। त्यसो त राम्रा नेपाली चलचित्रलाई विदेशी चलचित्रले खास असर गर्दैन, तर पनि हल्का फुल्का तनावको स्थिति भने अब सिर्जना हुन सक्ने देखिएको छ। दर्शकवृन्द, कबड्डी सिरिजदेखि घरज्वाइँसम्म बक्स अफिसमा राज गरेको नेपाली सिनेमाको सबैभन्दा हिट र ब्लकबस्टर जोडी दयाहाङ राई र मिरुना मगर फेरि एकपटक ठुलो पर्दामा सँगै आउने भएका छन्। त्यो पनि सामान्य फिल्ममा होइन, पुरै दुई भागमा निर्माण हुने रातो घेरा नामक चलचित्र मार्फत। पछिल्लो समय दर्शकले सबैभन्दा धेरै रुचाएको दयाहाङ राई र मिरुना मगरको जोडीलाई लिएर फेरि एउटा ठुलो चलचित्रको घोषणा भएको हो। हिट फिल्म घरज्वाइँका निर्देशक अनिल बुढा मगरले नै यो ब्लकबस्टर जोडीलाई आफ्नो नयाँ चलचित्र रातो घेरामा एकसाथ उतार्ने पक्का भएको हो। विश्राम फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्र कुनै सामान्य लभ स्टोरी मात्र हुने छैन। निर्देशक मगरका अनुसार यसले सामाजिक र भावनात्मक कथालाई समेट्दै मनोरञ्जनका साथसाथै एउटा गहिरो सन्देश पनि दिनेछ। सबैभन्दा रोचक कुरा त के छ भने यो चलचित्र एउटै भागमा सकिने छैन, यसलाई दुई श्रृङ्खलामा निर्माण गर्ने भव्य तयारी भइरहेको छ। यही असारको तेस्रो साताबाटै फिल्म सुटिङमा जानेछ। यसअघि डोल्सियो रानी बनाएका जीवन गुरुङले यो फिल्म निर्माण गर्दैछन् भने काफिया फिल्म्सका गोविन्द शाहीले यसको वितरण गर्नेछन्। निर्माता जीवन गुरुङले यस प्रोजेक्टलाई कथात्मक र प्राविधिक रूपमा अत्यन्तै उच्च स्तरको र भव्य बनाउने दावी पनि गरेका छन्। दर्शकवृन्द, स्क्रिनमा देखिरहनु भएको यो पोस्टर हो आउँदो श्रीकृष्ण जन्माष्टमी तथा गौरा पर्वको अवसर पारेर भदौ 19 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र बा एक योद्धाको। पोस्टरमा लुकेका ससाना डिटेलहरू र भर्खरै सार्वजनिक भएको नयाँ तथ्यहरूबारे आज हामी विस्तृत रूपमा चर्चा गर्दैछौँ। पोस्टरको भित्री कथामा प्रवेश गर्नु अघि यसको बलियो निर्माण पक्षबारे कुरा गरौँ। चर्चित सङ्गीतकार हरि लम्सालको लेखन तथा निर्देशन रहेको यस चलचित्रलाई आर्टिस्टिक इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको हो भने यसका निर्माता बसन्त लम्साल हुन्। यस चलचित्रमा दिव्यदेव पन्त, झरना थापा र सुहाना थापाका साथै सागर खनाल, शिशिर सेवाकोटी, सुप्रज्ञा शर्मा, शशि थापा र अनिल बुढाथोकी लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। यो अर्थपूर्ण पोस्टरको डिजाइन भने विजय बस्यालले गरेका हुन्। पोस्टरमा सबैभन्दा पहिले हाम्रो आँखा जान्छ पृष्ठभूमिमा रहेको विशाल र गम्भीर अनुहारमा। निर्माताले भर्खरै सार्वजनिक गरेको जानकारी अनुसार यो बाको भूमिकामा अभिनेता दिव्यदेव पन्त रहेका छन्। आँखामा पावरवाला चस्मा लगाएका उनको कपाल र दारी सेतै फुलेको छ, जसले जीवनमा धेरै हन्डर र ठक्कर खाएको एक सङ्घर्षशील बाबुको कथा बोल्छ। त्यसैगरी दायाँतर्फ सेतो पहिरनमा अभिनेत्री सुहाना थापालाई देख्न सकिन्छ।
सिउँदोमा सिन्दुर र गलामा मङ्गलसूत्र लगाएकी उनी दिव्यको छोरीको भूमिकामा रहेको पोस्टरबाट स्पष्ट हुन्छ। उनी भावुक मुद्रामा झोला बोकेर कतै हिँडिरहेकी देखिन्छन्, जसले कुनै गहिरो पारिवारिक वियोग वा बाध्यताको सङ्केत गर्छ। यस पोस्टरको ब्याकग्राउन्डमा लुकेका निकै महत्त्वपूर्ण सङ्केतहरू छन्। पृष्ठभूमिमा एउटा पुरानो पारिवारिक तस्बिर राखिएको छ, जहाँ दिव्यदेवसँगै अभिनेत्री झरना थापा देखिएकी छन् र उनीहरूको साथमा दुई बच्चा पनि छन्। साथै बायाँतर्फ जग्गा धनी दर्ता प्रमाण पूर्जा अर्थात् लाल पूर्जा र छापलाई पनि पृष्ठभूमिमा राखिनुले परिवारका लागि एउटा बाबुले गर्ने त्याग, ऋण र ठुलो सङ्घर्षलाई फिल्मले प्रस्तुत गर्ने अनुमान लगाउन सकिन्छ। पोस्टरको पिँधमा हामी एउटा मोटरसाइकल देख्न सक्छौँ, जसमा एउटा झोला झुन्डाइएको छ। छेउमै रहेको फलैचामा बाबु र छोरी बसेर गहिरो कुरा गरिरहेको दृश्यले कथाको संवेदनालाई झनै अर्थपूर्ण बनाएको छ। समग्रमा भन्नुपर्दा यो पोस्टरले एउटा सामान्य बा कसरी आफ्नो परिवारको खुसीको लागि सङ्घर्ष गर्दै एक योद्धा बन्छन् भन्ने मर्मस्पर्शी कथाको उठान गरेको छ।